संङ्खुवासभा हत्या प्रकरण, मृतकको सामूहिक दाह संस्कार इटहरीमा। एमसीसी उपाध्यक्ष विरुद्ध प्रदर्शन गर्न खोजेको आरोपमा 54 जना पक्राउ। फतिमा सुमारको स्पष्टीकरण, एमसीसी सैन्य रणनीति अन्तर्गत होइन। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। यो विशेष रिपोर्टलाई अन्तिमसम्म हेरी देशमा के भइरहेको छ त यसको बारेमा तपाईले जानकारी पाउन सक्नुहुनेछ। दर्शकवृन्द, संङ्खुवासभाको मादी नगरपालिका एक खोला गाउँमा हत्या गरिएको अवस्थामा फेला परेकाको दाह संस्कार सुनसरीको इटहरी स्थित बुढी खोलामा गरिएको छ। सोमबार बिहान हत्या गरी फालिएको अवस्थामा फेला परेका तेजबहादुर कार्कीसहित 6 जनाको इटहरी स्थित बुढी खोलामा घाटमा अन्त्येष्टि गरिएको मृतक तेजबहादुरका भतिज एम विक्रम कार्कीले जानकारी दिएका छन्। बुधबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शव परीक्षण गरिएपछि बुढी खोला घाटमा अन्त्येष्टि गरिएको भतिज एम विक्रमले बताएका छन्। शव अन्त्येष्टिका लागि तेजबहादुरका कान्छा छोरा रमेश कार्की दुबईबाट मंगलबार धरान आइपुगेका थिए। मादी नगरपालिका एक उम्लिङको खोला गाउँमा 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 52 वर्षीय श्रीमती कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको बेभत्स हत्या भएको थियो। घटनाको थप अनुसन्धान गरिँदै बताइएको छ। घटनाको थप अनुसन्धान गर्नका लागि प्रदेश नम्बर 1 का प्रहरी नायक महानिरीक्षक अरुण कुमार विशी सामूहिक हत्या भएको घटनास्थल मादी एक खोला गाउँमा पुगेका छन्। बेभत्स हत्याको घटना रहस्यमय भएको भन्दै गएपछि प्रहरीले नायब महानिरीक्षक विशी बुधबार साँझ मादी आइपुग्नु भएको जिल्ला प्रहरी कार्यालय संङ्खुवासभाका प्रहरी प्रमुख नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिएका छन्। प्रहरी नायब महानिरीक्षक विशीले घटनास्थल पुगेर प्रहरीबाट भइरहेको अनुसन्धानले अहिलेसम्म प्राप्त गरेको उपलब्धिको जानकारी दिएका छन्। अनुसन्धानलाई जतिसक्दो चाँडो निष्कर्षमा पुर्याउन प्रहरीले सक्रिय रूपमा लागेको प्रहरी नायब निरीक्षक सुवेदीले बताएका छन्। उनी आफैले अनुसन्धानको नेतृत्व लिएपछि घटनामा चाँडै सफलता प्राप्त हुने अपेक्षा गरिएको बताएका छन्। दर्शक, यति बेला पुरै गाउँ शोकमा डुबेको छ। परिवारै सखाप बनाएपछि मादी एक उम्लिङ खोला गाउँ शोकमा डुबेको छ। अहिलेसम्म हत्यारा पत्ता नलाग्दा गाउँको अवस्था सामान्य बन्न नसकेको स्थानीयवासी रणबहादुर कार्कीले बताएका छन्। घटना किन र कसरी गरिएको हो भन्ने बारेमा केही पनि खुलेको नखुलेको उनले बताएका छन्। घटनाको वास्तविकता पत्ता लगाउने सम्म गाउँ सामान्य अवस्थामा फर्कन नसक्ने स्थानीयवासी कार्कीको भनाइ छ। तालिम प्राप्त कुकुरहरूले समेत पत्ता लगाउन नसक्दा अझै रहस्यमय भएको बताएका छन्। प्रहरीले घटनाका बारेमा कुनै नयाँ सङ्केत फेला नपारेको स्थानीयवासीले बताएका छन्। एमसीसीको प्रसङ्ग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमणको विरोधमा प्रदर्शन गर्न खोजेको आरोपमा 54 जनालाई पक्राउ गरिएको छ। अधिवक्ता स्वागत नेपाल, निर्ग जैसी लगायतका व्यक्तिहरू पक्राउ परेका हुन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एक अधिकृतका अनुसार उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपाल स्थित अमेरिकी राजदूतावास बाहिर कोटेश्वर क्षेत्रबाट पक्राउ गरिएको हो। उपाध्यक्ष सुमारको नेपाल भ्रमणका बेला प्रदर्शन, कालो झण्डा देखाउने जस्ता गतिविधि हुन सक्ने भन्दै प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको थियो। त्यस क्रममा एमसीसी विरोधी अभियान चलाउनेहरूलाई सुमार काठमाडौँ आइपुग्नु अगावै पक्राउ गरिएको थियो। सुमार फर्किएपछि पक्राउ गरेकाहरूलाई पनि छाडिने प्रहरी स्रोतले बताएको छ। बिहिबार बिहान 9:20 जाँदा काठमाडौँ आइपुगेकी सुमारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटिसकेकी छन्। त्यसैगरी शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर, ऊर्जा मन्त्री पम्पा भूषालसहित सत्तारूढ गठबन्धनका नेताहरूलाई भेट्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। नेपाल भ्रमणमा आएकी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले राजनीतिक दलका नेताहरूलाई भेटेर एमसीसी सैन्य रणनीति अन्तर्गत नभएको स्पष्टीकरण दिएकी छन्। एमसीसीलाई लिएर ध्रुवीकरण बढेको बेला उपाध्यक्ष सुमार नेतृत्वको टोली बिहिबार काठमाडौँ आएको थियो। टोलीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छुट्टा छुट्टै भेटेको थियो। भेटमा सुमार नेतृत्वको टोलीले 4 वर्षदेखि एमसीसी सम्झौताबारे प्रश्न उठेकाले स्पष्ट पार्न आवश्यक ठानेर आएको बताएकी छन्। सम्झौताहरू ल्याएका छौँ, यो हेर्नुहोस्, मन पर्यो भने अनुमोदन गर्नुहोस्। एमसिसी उपाध्यक्ष सुमार नेतृत्वको टोलीले एमसिसी सम्झौताबारे यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर दबाब नदिने, तर स्वीकार नगरे यो अनुदान अर्को मुलुकमा जाने बताएकी छन्। एमसिसीको यो टोलीले भोलि शुक्रबार प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र ऊर्जा मन्त्रीलाई भेट्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण रिपोर्ट यति नै। हरेक दिन यस्तै महत्त्वपूर्ण रिपोर्टका लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। नमस्कार।